अर्को एउटा सांस्कृतिक नृत्य रहेको छ, अच्छा लेकिन लन्डनको चिसोले समाउला गीतको बोल। यो प्रस्तुतिको लागि बहिनीहरू
हेलो।
यसै क्रममा एउटा मायाको चिन्ह वितरण कार्यक्रममा जोड्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद तनहुँले मायाको चिन्ह प्रदान गर्न चाहेको छ। आजको यस कार्यक्रमको विशिष्ट अतिथि भानु नगरपालिकाका उपमेयर उमा गोतामेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद तनहुँका अध्यक्ष श्रद्धेय प्रिय सुनिल श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह रहेको छ। विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा भानु नगरपालिकाका उपमेयर उमा गोतामे ज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध छ। यो मायाको चिन्हलाई यथासमयमा उपयुक्त तरिकाले उहाँ समक्ष पुर्याउने हामी कोसिस गर्नेछौँ है त। उहाँको प्रस्थान भइसकेको हामीले सूचना पायौँ। यसपछि एउटा लोक नृत्यको पालो छ। नानीहरू, अहिलेको बहिनीहरू, गीत परिवर्तन भएको छ, दिनदिनै भेट्नलाई आउँदैन, तयारी अवस्थामा रहिदिनु होला। त्यसपछि दुर्गा भवानी मगर समाज भानु 10 सिमलचौरको प्रस्तुति रहनेछ। त्यसपछि सांस्कृतिक प्रस्तुतिहरू जारी रहनेछ मञ्चमा, तर हामी समय एकदमै घर्किसकेको हुनाले यो मायाको चिनो साथै सहभागीहरूको लागि प्रमाणपत्र, मायाको चिनो, सम्मानपत्रको चाहिँ हामी वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छौँ। त्योभन्दा अगाडि यो उपसमितिको साथीहरूले ल धन्यवाद छ हाम्रो कालिका नेवा गुठीलाई आफ्नो प्रस्तुतिको लागि। र अब चाहिँ एउटा यहाँको लागि हामीले समय छुट्याएका छौँ। त्यसै गरी सायद उहाँ पनि छुनुहुन्न होला, राप्रपाका नगर अध्यक्ष विवेक नेउपानेज्यू सायद निमन्त्रणा पुगे पनि उहाँहरू आइपुग्नु भएको रहन्छ। यो बिचमा राजनीतिक कार्यक्रम त होइन, तर जनप्रतिनिधि राजनीति भनेको पनि एउटा दिशानिर्देश गर्ने, समाजलाई डोर्याउने एउटा प्रमुख पक्ष भएकोले सम्झेको हामीले आदिवासी जनजातिको यो दिवस मनाउँदै गर्दा सबैलाई सम्झेको हो। यतिखेर चाहिँ नेवा देया दबु प्रदेश अध्यक्ष मथुरा किशन श्रेष्ठलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध छ।
आदिवासी जनजाति दिवस कार्यक्रमका सभापति एवं नेपाल आदिवासी जनजाति भानुनगर कमिटीका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यसै नगरपालिकाका नगर प्रमुख एवं मेरो अत्यन्तै पुरानो मित्र आदरणीय आनन्दराज त्रिपाठीज्यू, भर्खरै मात्रै जानुभयो यसै नगरपालिकाका उपप्रमुख उमा गोतामेज्यू, यसै गरी विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न गाउँ र ठाउँबाट पाल्नुभएका नीतिगत रूपमा संस्थागत रूपमा पाल्नुभएका संस्थाका अध्यक्ष एवं पदाधिकारी साथीहरू र यहाँ मञ्चमा आसीन मसँगै आउनुहुने गण्डकी प्रदेश नेवा देदबुका सदस्य साथीहरू भरत कुमार श्रेष्ठ, दाल कुमार श्रेष्ठ, यसै भानु नगरपालिकाका गण्डकी प्रदेश सदस्य चामनारायण श्रेष्ठ लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस्तै कार्यक्रम धेरै ठाउँमा भएको कारणले गर्दाखेरि म गण्डकी प्रदेशको अध्यक्षको हैसियतले, नेवारहरूको अध्यक्षको हैसियतले म धेरै कार्यक्रममा समावेश भएर यहाँ आउँदै गर्दाखेरि ढिलो भयो, अबेला आइपुगेँ, यसमा क्षमा माग्न चाहन्छु। तसर्थ ढिलै भए पनि यहाँहरूसँग भेट र भलाकुसारी गर्ने वातावरण मिलेको छ। त्यसैले अहिले धेरैजना साथीहरूलाई यो बर्खा मासमा घर जानलाई हतार भएको छ, मैले बुझेको छु र म पनि धेरै टाढाबाट आएको मान्छे, मलाई पनि हतार भएको छ। आज हामीले के सम्झिनुपर्छ भने विश्व आदिवासी जनजाति दिवस भाषा, धर्म, संस्कार र संस्कृति जगेर्ना गर्न सकिएन भने विश्व आदिवासी दिवस मनाउनुको अस्तित्व रहन सक्दैन। त्यसैले सम्पूर्ण भानु नगरवासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग म अनुरोध गर्न चाहन्छु, आज म पछाडि आएँ, म धेरै ढिलो आइपुगेँ, तर म ढिलो आउँदै गर्दा पनि भएको साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले भाषा सिकेनौँ भने, हामी आफ्नो भाषा सिकिएन भने धेरै पछाडि पर्छौँ। भाषा रहेन भने संस्कार रहँदैन, संस्कार रहेन भने संस्कृति रहँदैन, संस्कृति रहेन भने आफ्नो अस्तित्व रहँदैन। त्यसैले गर्दाखेरि भाषा, धर्म, संस्कार र संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा तपाईँहरू तल्लीन भएर लाग्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। आज म भानु नगरपालिकामा यो पहिलोचोटि आएर बोल्दै गर्दाखेरि मैले तपाईँहरूसँग सबैसँग सहमति सहकार्यबाट अगाडि बढ्नुपर्छ। नेवा देदबु गण्डकी प्रदेश सबै नेवारहरूलाई एक ढिक्का बनाएर अगाडि लानुपर्छ भन्ने सङ्कल्प लिएर म भानु नगरपालिकामा आएको छु। र यति भन्दै गर्दाखेरि अब यहाँ धेरै जात जातको जात्राहरू हेर्ने अवसर जुरेन, तर मलाई समग्रमा नेवार जातिको जात्रा कस्तो हो भने नेवारको जात्रामा, नेवारको संस्कृतिमा हाम्रो कुनै भाषा हुँदैन, हाम्रो कुनै लय हुँदैन, हाम्रो कुनै शब्द हुँदैन, मात्रै वाद्य वादनबाट प्रेरित गरेर हामीले प्रस्तुत गर्ने खालको जात्रा मात्र नेवार समुदायमा हुन्छ। आज मगर समुदायमा कौरा नचरी हुन्छ, गुरुङ समुदायमा सोह्र सती घाटोदेखि लिएर धेरै कुराहरू हुनुहुन्छ। मगर्नी दिदीबहिनीहरूले आफ्नो पहेँलो पड्का र घल्याक लाएर आफ्नो वेशभूषामा आउनु भएको छ भने त्यो तपाईँको मगरको पहिचान हो। नेवारले यहाँ धेरैजना दाजुभाइले भाङ्रा कपडा लाएर बस्नु भएको छ, त्यो नेवारको पहिचान हो। हामी नेवारहरू कस्तो छौँ, जात्रा कस्तो जात हौँ भने आज जनै पूर्णेको दिन हामीले धेरैजना ठाउँमा, धेरैजनाले धेरै ठाउँमा लाखे प्रस्तुत गर्दैछ। भोलिको दिनमा यो वर्षभरिमा मृत्यु भएको परिवारको घरबाट गाई निकाल्ने चलन हुन्छ हाम्रो। आफ्नो शिरभन्दा 2 मिटर माथि आफ्नो पितृको फोटोलाई राखेर बजार गाई बनाएर बजार परिक्रमा गर्ने जात नेवार हो। त्यो एउटा मात्रै जातले गर्छ, नेवार जातले गर्छ। त्यो वर्षको एक दिन जनै पूर्णेको भोलिपल्ट। मैले हिजो अस्ति भर्खर मात्रै, आज नगर प्रमुख यही हुनुहुन्छ, मेरो अत्यन्तै मिल्ने साथी, करिब हामी काठमाडौँमा पनि 12-15 वर्ष सँगै यात्रा गरेको, आज भानु नगरपालिका मेयर हुनुहुन्छ। मैले हिजो मात्रै प्रस्ताव पेश गरेको छु गण्डकी प्रदेशमा। आज गाई जात्राको जनै पूर्णेको दिन शनिबार पर्यो, अरू बार परेको दिनमा पनि गाई जात्रा जनै पूर्णेको दिन बिदा हुने र गाई जात्राको दिन उपत्यकामा मात्रै बिदा भएको हिसाबले केही उपत्यका भन्दा बाहिरको नेवार समुदायमा होइन। त्यो भएको हिसाबले मैले गण्डकी प्रदेशको मुख्यमन्त्रीसँग हिजो मात्रै यो वर्षको गाई जात्रा 25 गते आइतबारको दिन नेवार देव गण्डकी प्रदेश माग गर्दछ भने मैले बिदाको माग गरेको थिएँ र उहाँले अहिले क्याबिनेट बैठक तुरुन्तै बस्ने अवस्था छैन। त्यसैले गर्दाखेरि यो अहिलेको वर्ष चाहिँ अब यो पहिला गण्डकी प्रदेशभित्र नेवारको तथ्याङ्क कति छ, नेवारको डाटा कति छ म निकाल्छु, त्यसपछि आउने वर्षमा तपाईँहरूको सम्बोधन गर्नेछु भनेर गण्डकी प्रदेशको मुख्यमन्त्रीले बोल्नुभयो। आज मैले यो कुरा भानुमा आएर बोल्नुपर्ने अवस्था आयो। हामीले यो भानु नगरपालिकामा मेयर साहब यही हुनुहुन्छ। हामी आज भोलि गाई जात्रा छ, आज शनिबार, भोलि आइतबार छ। हामी चाहन्छौँ मेयर साहबले भोलिको दिनमा भानु नगरपालिका गाई जात्रा मनाउने हिसाबले सम्पूर्ण गाई जात्रा नेवार समुदायको माग भानु नगरपालिकाले रहनेछ कि भोलि गाई जात्राको दिन भानु नगरपालिकाले पनि सम्बोधन गर्नुहुनेछ। आज गोर्खा नगरपालिकाले गरेको जानकारी छ, लुम्बिनी नगरपालिकाले गरेको जानकारी छ, धरान महानगरपालिकाले पनि गरेको जानकारी छ। त्यसरी नै भानु नगरपालिकाले पनि यो नेवार समुदायको गाई जात्रालाई सम्बोधन गर्नुहुनेछ भन्ने कुरा म पूर्ण विश्वस्त छु। त्यसैले अब म यो धेरै पछाडि आएँ, अगाडि बोलेँ, धेरै पर जानु छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने अब यही आउँदो भदौको 14 गते भीमातमा आज तपाईँहरूले भानु नगरपालिकाको भित्रको मात्रै लाखे प्रस्तुति हेर्नुभयो होला। अब यो आउने भदौको 14 गते भीमातमा गण्डकी प्रदेश स्तरीय 11वटा जिल्लाको लाखे प्रस्तुत हुनेछ। लाखेको प्रतियोगिता राखेका छौँ गण्डकी प्रदेश नेवाः देदबुले। त्यो गण्डकी प्रदेशभित्रको 11 जिल्लाको लाखे त्यहाँ प्रस्तुत हुने भएको कारणले तपाईँहरू नेवार समुदायहरू त्यहाँ सहभागी पनि भइदिनुहोस् र गैर नेवार समुदायहरू त्यहाँ कमसेकम हेर्नको लागि पनि धेरै जिल्लाको लाखे आफ्नो ठाउँको प्रस्तुत रहनेछ, त्यो हेर्नको लागि पनि यहाँहरू सबैलाई आइदिनु हुन अनुरोध गर्दै अन्तमा यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ नेवा देवा दबु गण्डकी प्रदेश अध्यक्षज्यूलाई। अब हामी मायाको चिनो प्रदान गर्ने क्रमलाई जोड्न चाहन्छौँ। यसैबीच आजको यस कार्यक्रममा भानुनगर समन्वय परिषदले मायाको चिनो प्रदान गर्न गइरहेको छ। उहाँको गरिमामय उपस्थितिको लागि आजको विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नेवा दया दबु गण्डकी प्रदेश अध्यक्ष मथुरा कृष्ण श्रेष्ठज्यूलाई सप्रेम मायाको चिनो प्रदान गरिदिनु हुन भानुनगर नेपाल आदिवासी जनजाति महासङ्घ भानु नगरपरिषद अध्यक्ष सुनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अतिथिज्यूहरूलाई पनि सरिक भइदिनु हुन अनुरोध छ। मेयर साहबलाई पनि यो प्रमुख अतिथिज्यूलाई आनन्दराज त्रिपाठीज्यूलाई पनि मायाको चिन्ह वितरण गरिदिनु हुन विनम्र अनुरोध छ। यसैबीच हामी आजको कार्यक्रमको सहयोगीहरूलाई सम्झिन चाहन्छौँ। खानेपानी सहयोग गर्नुभएको छ Rock Stone Hotel and Coffee Shop, जुन भानु 10 रयालेमा रहेको छ, जसले 10 कार्टुन पानी यस कार्यक्रमलाई सहयोग गरेको छ। Rock Stone Hotel and Coffee Shop Rayale पछिल्लो समयमा धेरैजनाको गन्तव्य। हाम्रो प्रमुख अतिथिज्यू आजको कार्यक्रमको केन्द्रबिन्दु, उहाँको सम्बोधन बाँकी छ र यो कार्यक्रम स्थल बिस्तारै खाली हुँदै गर्दा यो पानीको बोतलहरू, प्लास्टिकहरू लगायतको चिजहरू हामीले अलि छरपष्ट देख्यौँ। हामी आयोजकको नाताले आफूले लिएर आएको अलिकति चाहिँ त्यो बोतलहरूलाई चाहिँ आफैले लिएर कुनै ठाउँमा व्यवस्थित गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। एउटा वातावरणीय दृष्टिकोणले र कार्यक्रम सम्पन्न भएपछि आदिवासी जनजातिको कार्यक्रम थियो, फलानु ठाउँमा यस्तो फोहोर गरेछन् भन्ने चाहिँ नहोस् भन्नको लागि स्वतःस्फूर्त रूपमा है यहाँहरू समक्ष मैले आग्रह गरेँ, यति बिन्ती बिसाएँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण इष्टमित्रहरूलाई यो अलिकता चाहिँ कार्यक्रम स्थलको शोभा राम्रो देखियोस् भन्नका खातिर है त।